नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी ज्येष्ठ नागरिकको सन्दर्भमा बढी केन्द्रित रहन्छौँ। समाजमा खारिएका इतिहास अनि विगतलाई बुझेका, जसलाई पछिल्लो पुस्ताले धेरै कुरा जसबाट ग्रहण गर्न सक्छ, सिक्न सक्छ, तर प्रविधिको विकाससँगै पारिवारिक जीवनशैलीमा आएको परिवर्तन सँगसँगै पछिल्लो समयमा परिवार मात्रै खण्डित भएको छैन। एउटा निश्चित उमेर समूह पार गरिसके पछाडि परिवारको ज्येष्ठ सदस्य अपहेलित भएर घरबाट बाहिर जानुपर्ने, घर बाहिर बस्नुपर्ने, वृद्धाश्रममा गएर बस्नुपर्ने बाध्यात्मक परिस्थितिहरू दिनदिनै बढिराखेको छ। नेपालीको औसत आयु बढ्दै जाँदा नेपालको कुल जनसङ्ख्यामा वृद्ध वृद्धा ज्येष्ठ नागरिकको हिस्सा पनि बढिराखेको छ, तर उनीहरूको सुरक्षा, उनीहरूको सरोकारमा राज्यबाट भइराखेको लगानी चाहिँ बालुवामा पानी जस्तै बनेको तथ्याङ्कहरू बीचमा सार्वजनिक भएका छन्। सन्दर्भ अन्तर्राष्ट्रिय वृद्ध वृद्धा अर्थात् ज्येष्ठ नागरिक दिवस, अनि आज हामी यही दिवसमा केन्द्रित रहेर राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो पटक सार्वजनिक गरेको अध्ययन प्रतिवेदन केन्द्रित संवादमा रहनेछौँ। हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका वरिष्ठतम सदस्य, सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश ओस्ती हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्दर्भ तपाईँसँग न्यायसँग जोडिएका धेरै विषयमा संवाद गर्नलाई उत्सुकता रहँदा रहँदै पनि आजको सन्दर्भ जुन यहाँहरूकै अग्रसरतामा पछिल्लो प्रतिवेदन हिजै मात्र सार्वजनिक भएको छ, विशेष गरी ज्येष्ठ नागरिकको मानवाधिकारको प्रश्न, र सायद मानवाधिकार आयोगले पहिलो पटक अध्ययन गर्यो यति मसिनो ढङ्गबाट तल्लो तहसम्म गएर।
हजुर, हो, हजुर। त्यो होइन, देशमै नि यो पहिलो अध्ययन हो कि भन्ने जस्तो नि, किनभने हामीले जब यो काम सुरु गर्ने भनेर भन्यौँ, ज्येष्ठ नागरिकको हकमा के गर्नु पर्यो, उहाँहरूको मानव अधिकारलाई लिएर भन्यौँ, यो एकीकृत तथ्याङ्क थिएन।
हजुर हजुर,
हामीलाई के जानकारी थिएन भन्दाखेरि हामीलाई मात्रै योसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि कि कहाँ कहाँ वृद्धाश्रमहरू छन्, हेरचाह केन्द्र जसलाई कानुनी भाषामा भनिन्छ, कहाँ कहाँ दिवा सेवा केन्द्र छन्, छैन तथ्याङ्क, एकीकृत तथ्याङ्क थिएन। र त्यसले गर्दाखेरि यो पहिलो पटक म के भन्दछु भन्दा नि हामीले एकीकृत तथ्याङ्क नि सार्वजनिक जानकारीमा ल्यायौँ।
यो तथ्याङ्क बाहिर आइसके पछाडि यहाँलाई के अनुभूति भयो? हामीले समग्रतामा ज्येष्ठ नागरिकहरूलाई कसरी लगानी गरिराखेका रहेछौँ, समग्रमा ज्येष्ठ नागरिकहरू यो समेटिएका क्षेत्रमा कसरी बसिराख्नु भएको रहेछ?
हजुर, पहिला यो अध्ययन सुरु गर्नुभन्दा अगाडि मलाई एउटा धारणा थियो, म मानि एउटा त्यो के थियो भने वृद्धाश्रम र जेल कारागारहरू बढ्नु भनेको राज्यको असफलता हो, अर्थात् वृद्धाश्रम बढ्नु हुँदैन, परिवारमा नै उहाँहरू एडजस्ट, जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बा आमाहरू, हजुरबा हजुरआमाहरू आफ्नै परिवारमा एडजस्ट हुनुपर्छ, ती रहनुपर्छ, त्यो मात्रै सफलताको द्योतक हो भन्ने हाम्रो अवधारणा थियो।
हजुर हजुर
हामीले त्यो सोचेका थियौँ। तर अध्ययन गर्दै गर्दै जब हामी गयौँ र खास गरी मलाई नि मेरो व्यक्तिगत कुरो तपाईँलाई भन्दछु, मैले आफ्नो धारणा परिवर्तन गरेँ र वृद्धाश्रमलाई यस्तो रहेछ कि एउटा हामी कानुनी भाषामा आवश्यक खराबी भन्छौँ कि खराबी आवश्यक, तर त्यो के छ भने नभई नहुने रहेछ, नभई हुँदै नहुने हामीले त्यो देख्यौँ, त्यो महसुस गऱ्यौँ।
हजुर
र यसै क्रममा हामी 50 जिल्ला पुग्यौँ, 77 मध्ये 50 जिल्लामा आयोग पुगेको छ र करिब करिब 7-8 यही कामको लागि मैले सातै प्रदेशका विभिन्न जिल्ला, केही जिल्लाहरूमा म पनि पुगेको छु, कुरा गरेको छु त्यहाँ।
हजुर हजुर।
र अहिले हामीले के देख्यौँ भन्दा राज्यले लगानी गरेको छ। म राज्यलाई, सरकारलाई दोष दिने पक्षमा हामी बिल्कुलै छैनौँ, गरेको छ, लगानी गरेको छ, तर अलिकति व्यवस्थित भएन कि भन्ने हाम्रो आग्रह भने अवश्य पनि छ।
जस्तो राज्यले गरेको लगानीको तुलनामा तपाईँहरूको तथ्याङ्कले के देखिन्छ भन्दा देशभरका 965 महिला, 612 पुरुष गरी 1577 जना वृद्धाश्रममा आश्रित ज्येष्ठ नागरिक हुनुहुन्छ भनेर यो तथ्याङ्क छ।
हुनुहुन्छ। हजुर, हो,
यसमा केही घटियो होला, केही बढ्यो होला, यो दुई चारवटा तलमाथि भए, तर लगानीको आँकडा हेर्दा चाहिँ अलिकति बढी देखिन्छ।
दुई चारवटा, धेरै हुँदैन, हुन्छ, बढी देखिन्छ, देखिन्छ।
13 करोड 16 लाख रुपियाँ 73-74 आर्थिक वर्षमा, 74-75मा 11 करोड 30 लाख भनिएको छ। यो पनि फेरि निश्चित मन्त्रालयको मात्रै समेटिएको छ भन्दाखेरि एउटा व्यक्तिलाई राज्यले एक वर्षमा कति लगानी गरिराखेको छ?
होइन, अहिले मोटामोटी 3 लाख जस्तो हिसाब देखियो, तर यो किन अन्दाज मात्रै गरियो है। यहाँ हामी जस्तै अर्थ मन्त्रालयको विवरण हामीले प्राप्त गऱ्यौँ अर्थ मन्त्रालयबाट, अनि ज्येष्ठ नागरिक मन्त्रालयबाट पनि हामीले पायौँ कति खर्च भएको छ, सहरी विकास मन्त्रालयबाट पनि हामीले पायौँ एक आर्थिक वर्षमा है त्यो, र विभिन्न आर्थिक वर्षमा खर्च हुँदै हुँदै जान्छ।
हजुर
एक आर्थिक वर्षलाई मिन त्यसलाई मानेर अनि हिसाब गरियो हो। र अनि हामीले सङ्घीय मामिला मन्त्रालयको पाउन बाँकी छ।
हजुर,
र हामीलाई के थाहा छ भन्दा जिल्ला विकास, तत्कालीन जिल्ला विकास समिति, गाउँ विकास समिति त्यस बेलाका, अनि नगरपालिकाले वडा वडाले पनि यस क्षेत्रमा लगानी गरेका छन्। राज्यकै पैसा हो, त्यो पनि राज्यकै पैसा हो, त्यो पैसा लगानी गरेका छन्। र त्यो विवरण नि अब हरेक गाउँपालिका, अब त गाउँपालिका भए, अब पुरानो गाउँ विकास समिति घट्यो, अब के छ त्यो प्राप्त गर्न नसके पनि मन्त्रालयको त्यो मोटामोटी यति रहेछ फिगर भन्ने हामीले थाहा पायौँ भने त्यसको आधारमा हामी हिसाब गरौँला। त्यो हामी प्रयत्नरत छौँ। अनि अर्को एउटा स्रोत के छ भने नेपाल सरकारले मन्त्री परिषदको ठाडो निर्णयबाट पनि पैसो दिएको छ, दिएको रहेछ। र दिएको पछि त्यो पनि हामीले केही वृद्धाश्रममा देख्यौँ हामीले, त्यो उहाँहरूले राख्नु नै भएको छ फ्ल्यासमा, हजुर राख्नु भएको छ, क्याबिनेटको ठाडो निर्णयबाट प्राप्त लेख्नु भएको छ त्यो उहाँहरूलाई धन्यवादै भन्नुपर्छ, त्यो पारदर्शी छ नि त्यो।
तथ्याङ्क राख्नु भएको छ।
तर क्याबिनेटबाट पनि अब एउटालाई मात्रै दियो कि त्योभन्दा बढीलाई पनि दिएको छ कि हामी भन्न सक्दैनौँ। र त्यो तथ्याङ्क पनि हामीले खोजी गरिरहेछौँ। यसरी हामी खोजी गर्ने क्रममा छौँ। अहिले पनि हाम्रो यो मध्यावधि प्रतिवेदन हो। अन्तिम प्रतिवेदनमा नि कुनै प्राप्त भएन भने प्राप्त भएन नै भनेर लेख्छौँ हामी, किनभने हामी सुसूचित गर्ने हाम्रो काम हो।
हजुर,
जे जस्तो छ नि तथ्याङ्क हामी राख्दछौँ।
अब यो विशेष गरी ज्येष्ठ नागरिक बालबालिकाका सन्दर्भमा चाहिँ गैर सरकारी सङ्घ संस्थाको लगानी अलिकति बढी हुन्छ भनिन्छ सामान्यत। त्यो पनि जोड्ने हो भने चाहिँ तथ्याङ्क अलिकति ठुलै आउँछ, आँकडा अलिक ठुलै आउँछ। त्यो देखिएको छ।
ज्येष्ठ नागरिक, हजुर
अहिलेसम्म आएको यहाँहरूको अध्ययन भएको जिल्लाहरूमा के देखाउँछ?
हो, ज्येष्ठ नागरिकको हकमा गैर सरकारी सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय पनि है, त्यसबाट पनि लगानी भएको छ, नभए होइन। कतिपय ठाउँमा हामीले थाहा पायौँ कि एनआरएन जो विदेशमा बस्ने नेपालीहरूले सामूहिक रूपमा पनि पठाउनु भएको छ पैसा छ, त्यो हामी हाम्रो विस्तृत तथ्याङ्कमा आउँछ, त्यो पछि प्रतिवेदनमा आउँछ। कहीँ व्यक्तिगत रूपमा नै आएको छ, कसैलाई इच्छा लाग्यो दिनु पनि भएको छ, दिएको कुरालाई उहाँहरूलाई हामीले धन्यवादै भन्नुपर्छ, साधुवादै भन्नुपर्छ। र उहाँहरूको लगानी जुन पारदर्शी रूपमा देखिएको छ त्यसको हकमा त हामी तथ्याङ्क लिएर विश्लेषण गर्न सक्छौँ। र अन्य केही अब अन्य कुनै स्रोतबाट नि अब आएको कुराहरू, जस्तै भनौँ कुनै वृद्धाश्रमले महायज्ञ लगाएर नि पैसा सङ्कलन गरेको छ, ब्याङ्कमा राखेको छ, नराम्रो होइन, राम्रो हो। अनि व्यक्ति व्यक्तिले दिएका छन्, उहाँहरू दिनुभएको छ र के चाहनुहुन्छ त्यो नआओस्, बाहिर नआओस्। र त्यो मलाई थाहा पनि म तपाईँलाई भन्न सक्दिनँ त्यो, जसले गोप्य रूपमा भनौँ न एउटा गोप्य दान जस्तो आकर्षकै रकम हजुर स्वेच्छाबाट दान गर्नुभयो, त्यो उहाँको इच्छा हो, त्यो इच्छालाई हामीले सलामै गर्नुपर्छ।
स्वैच्छिक दान गर्नुभएको छ।
त्यो सामाजिक कामको लागि दिनुभएको छ, त्यसलाई अन्यथा लिनुहुन्न। र त्यो त्यस किसिमको हुन्छ। र गैर सरकारीतर्फ चाहिँ हामी भन्न सक्ने स्थितिमा हामी छैनौँ। र हाम्रो फेरि राष्ट्रिय मानव अधिकार आयोगले पनि बढी केन्द्रित केमा गरेको छ भन्नु होला भने सरकारी अनुदान प्राप्त भएको, सरकारको लगानी भएको, हामी जुन करदाताहरूको पैसा जहाँ खर्च भयो त्यसको मतलब एउटा सही सदुपयोग भयो कि भएन, त्यो हाम्रो बढी सरकारको विषय हो।
सदुपयोग चाहिँ बढी हामीले केमा गरिराखेका छौँ?
होइन सदुपयोग
जस्तो तपाईँहरूबाट हिजो सार्वजनिक भएको प्रारम्भिक प्रतिवेदन हेर्ने हो भने तथ्याङ्कका हिसाबमा वृद्ध वृद्धाभन्दा बढी हामी कर्मचारी पालिराखेका छौँ, सञ्चालक समिति पालिराखेका छौँ, पूर्वाधारका लागि खर्च गरिराखेका छौँ भन्दा सही अर्थमा त्यो राज्यले वृद्ध वृद्ध अथवा ज्येष्ठ नागरिकका लागि गरेको लगानी मान्ने कि नमान्ने, अब यसलाई व्यवस्थापन गर्न सक्ने कुनै तपाईँहरूको राय सुझाव त होला।
हामीले राखेका छौँ। हजुर, अब यस्तो छ, पक्कै हुन्छ। त्यो राय सुझाव म अहिले तपाईँलाई भन्न किन सक्दिनँ भने यो अध्ययन अहिले हामीले नि र मेटेरियल जम्मा गऱ्यौँ, यो उत्पादन गरेका छैनौँ र फेरि त्यो राय सुझाव सिफारिस गर्नलाई आयोगको निर्णय हुनुपर्छ। त्यो हामी के जान्छ, त्यो आयोगको निर्णय भएर यसो गर्ने भनेर सरकारलाई भन्ने भन्छौँ। अनि यहाँले जुन प्रश्न गर्नुभयो नि त्यसको हकमा के भन्छु भन्दा नि लगानी हेर्नुहोस्, भौतिक रूपमा पनि लगानी भएको छ, घर बनाउन, वृद्धाश्रम निर्माण गर्न अनि दिवा सेवा केन्द्र निर्माण गर्न सरकारले पैसो दिएको छ, त्यो सरकारी लगानी भएको छ, त्यो त्यसलाई अनुचित भनिहाल्न हुँदैन। कम्पाउन्ड घेर्न पनि प्रयोग भएको छ, कहीँ घरहरू बन्दैछ, हामीले भनेका छौँ 22वटा त वृद्धाश्रम निर्माणाधीन छन्, निर्माण बनिरहेछन्। त्यो पनि के हो भने तर हामी सिर्फ के हेर्छौँ भने नि त्यहाँ यो ज्येष्ठ नागरिक मैत्री छ कि छैन त्यो हामी हेर्छौँ। अरू त भनौँ त्यहाँ अब ठिक ढङ्गले घर बन्यो कि बनेन त्यो हेर्ने डिपार्टमेन्ट अर्कै नै छ। लेखा ठिक छ छैन, बिल भौचर आदि इत्यादि हेर्ने संवैधानिक निकाय नै छ, महालेखाले हेर्ला। हामी मुख्य रूपमा यति मात्र के हेरिरहेछौँ भने त्यो लगानी नि निरर्थक होइन। र एउटा कुरो के भन्छ, जति पनि वृद्धाश्रम हेऱ्यौँ नि हामीले के हेऱ्यौँ, एउटा मापदण्ड छ, त्यो मापदण्ड र त्यो संयुक्त राष्ट्रसङ्घले जारी गरेको मापदण्ड हो है, यस्तो यस्तो चाहिन्छ भनेर। त्यसलाई हामीले अपनायौँ पनि। केसमा अपनायौँ भन्दा यो ज्येष्ठ नागरिक नियमावली बनाउँदाखेरि 65 सालमा अपनायौँ त्यसलाई, अनुसूची 2 मा राख्यौँ।
65 सालमा
त्यो राखे चाहिँ हाम्रो भनाइ के भन्दाखेरि 65 सालभन्दा नियम लागु हुनुभन्दा पहिले बनिसकेका वृद्धाश्रमहरूको एक स्थिति, त्यो पहिले बनेकोलाई यो अनुसार किन बनाएनौ भन्न त पाइएन, अब सुधार गर्नु पर्यो त्यसमा हो।
पूर्वाधार सुधारको पक्ष बिस्तारै होला, क्रमिक रूपमा होला।
त्यहाँ के गर्नु, सरकारले अब लगानी गर्नु पर्यो त्यहाँ। त्यसको लागि के चाहिन्छ, सामान्य कुरा जस्तै भनौँ न, प्यान राख्ने कि शौचालयमा कमोड राख्ने, कमोड राख्नुपर्छ। ज्येष्ठ नागरिकहरूलाई त्यो सुविधायुक्त हुन्छ, सुविधायुक्त हुन्छ।
सहजताका लागि
फ्यान केही कष्टकर हुन्छ र त्यो गर्न त अब परिवर्तन त गर्नु पर्यो जो बनिसकेका छन्। हो, अब बन्नेलाई चाहिँ त्यो अपाङ्ग मैत्री पनि हुनुपर्दछ, हाम्रो हेराइ त्यसरी जान्छ। त्यस कारणले भवन निर्माण, कम्पाउन्ड निर्माण, सुरक्षाका प्रबन्धहरूलाई निरर्थक नभनौँ। अनि कर्मचारी पनि चाहिन्छ। र तपाईँलाई म निवेदन गरौँ, केही वृद्धाश्रमहरूमा छन्, कोही समितिले आफ्नै खर्चमा राखेका पनि छ, केही जुन कर्मचारी छन् अत्यन्त न्यून तलबमा काम गरिरहेछन्, उहाँहरूलाई नै हामीले भेट्यौँ। भन्नु महिनाको 4000 5000मा यो जमानामा कसैले काम गरिरहेछ भन्दा नि
सेवाभावमै समर्पित जनशक्ति पनि भेटियो।
छ भन्दा पनि उहाँहरूले गुनासो गर्नुभयो, बाध्यता, गरिबी होइन, गरिबी, कोही कोही निःशुल्क नै गरिरहनु भएको छ आफू खुसी नि, त्यसको लागि हामीले सलाम गर्नुपर्छ, उहाँहरू पनि हुनुहुन्छ। यस कारणले एउटै यस्तै भनिहाल्न चाहिँ अलिक गाह्रो छ। र पनि के भन्छु भन्दाखेरि म लगानी भौतिक रूपमा पनि ठिक छ र एउटा पक्षमा चाहिँ बिल्कुलै लगानी भएको छैन, नगरी नहुने भनेर हामीले औँल्याएको त्यो क्षेत्र हो स्वास्थ्य। एउटा स्वास्थ्यको क्षेत्रमा नि बिल्कुलै लगानी एकदमै कम, न्यून लगानी भएको छ। कुनै कुनै हस्पिटलले, कुनै कुनै डक्टरले, हस्पिटल पनि भन्दिनँ, डाक्टर साहबहरूले स्वतःस्फूर्त रूपमा गएर हेरिदिनु हुँदो रहेछ वृद्धाश्रममा नि। उहाँहरूलाई पनि सेवाभावले, अरू केही पनि होइन, कुनै एउटा फिस पाउँछु कमाउँछु भन्ने हुँदै होइन त्यो। त्यस्तै केही केही ठाउँमा त्यस्तो छ र धेरै ठाउँमा नि वृद्धहरूको स्वास्थ्य स्थिति अत्यन्त नाजुक छ, उहाँहरूलाई औषधि उपचारको अभाव छ। अब कोही बिरामी भयो भने हस्पिटल पुर्याउने साधन छैन, साधन पनि छैन। कुनै एक दुईवटा दुईवटा तिनवटामा होला गाडी आफ्नो, छैन गाडी पनि, के पनि छैन। त्यो हुनु नहुने थियो।
जस्तो 45वटा जिल्लाको वृद्धाश्रम हेरचाह केन्द्रको सङ्ख्या 87, 22वटा वृद्धाश्रम निर्माणाधीन।
हजुर हजुर,
यो जति बनेर चलिराखेको छ नि तिनीहरूको अवस्था चाहिँ के छ?
तिनीहरू
कतिको हामीले जसका लागि बनाइराखेका छौँ उनीहरू त्यहाँ आकर्षित छन् कि छैनन्? उनीहरूले त्यहाँनिर त्यो पूर्वाधार सदुपयोग गर्न पाएका छन् कि छैनन्? उनीहरूको पाएक पर्ने स्थानमा हामीले बनाए कि बनाएनौँ, आकर्षण छ कि छैन भनेर हेर्दा के देखिन्छ?
म तपाईँलाई भनौँ दुई किसिमको हामीले पायौँ। एउटा हाम्रो धार्मिक संस्कार थियो नि, पहिला पुरानो पुरानो काशीवास जाने, मणिकर्णिका घाटमा, बनारसको मणिकर्णिका घाटमा लास जल्यो भने सिधै स्वर्ग पुगिन्छ भन्ने त्यो हामी भावनाबाट सञ्चालित समाज पनि छ हाम्रो। र त्यो अहिले पनि त्यो लिग्यासी नि गइसकेका छैन। र जहाँ जहाँ धार्मिक स्थलहरू छन् त्यहाँ यो वृद्धाश्रमहरू पनि राम्रो छ, त्यहाँ सङ्ख्या राम्रो छ र त्यहाँ प्रभु भजन भक्त आदि इत्यादि प्रवचन त्यो नि प्रबन्ध राम्रो छ। जहाँ अपायक छ नि, कुनै मठ मन्दिर नजोडिएको ठाउँहरूको स्थिति चाहिँ राम्रो छैन।
धर्मसँग नजोडिएका ठाउँहरू,
एकजना दुईजना पाँचजना राखेर नि चल्दैन त्यो, जबरजस्ती मन्दिर बनाएर नि हुँदैन। र मन्दिर भनेर नि के हुँदो रहेछ भने परापूर्वदेखि हजुर त्यहाँ रहेछन् भने त्यसलाई मान्छेको आस्था हुँदो रहेछ।
शक्तिपीठहरू चाहियो।
नयाँ मन्दिर बनाएर मैले कुनै मन्दिर बनायो भने हुँदैन, चाहे त्यो ढुङ्गा नै होस्, त्यो रङ्गाएको ढुङ्गा नै होस्, परापूर्वदेखि छ, अहिले बच्चैदेखि मैले देखिरहेको छु भने नि म त्यसलाई आस्था गर्दो रहेछु। हाम्रो यो परम्परा छ। र हामीले कतिपय वृद्धाश्रमहरू नि अलि अपायक भनौँ म, किनभने यो के वास्तविकतालाई स्वीकार गर्नुपर्छ र यो जतिसुकै धर्मनिरपेक्ष भन्नुहोस् जे भन्नुहोस्, तर धार्मिक पीठहरूको नजिक नि त्यो रहेछ, कुनै घाटहरूको नजिक रहेछ भने नि त्यहाँ आकर्षण छ त्यहाँ बस्न। त्यति
बाँचुन्जेल प्रभुका लागि मरेपछि गङ्गाजीलाई भन्ने एउटा मानसिकता।
गङ्गाजल गीतै पनि छ हजुर हो। अनि अर्को कुरो हामीले के देख्यौँ भने नि त्यहाँ कुनै कुनै ठाउँमा त एकदमै कम देख्यौँ। अनि भन्यो बा तपाईँलाई अलिक ठुलो ठाउँ राम्रो ठाउँमा जानुहुन्छ कि होइन? जान्न, म यहीँ प्राण त्याग गर्छु, किनभने यहाँ मेरो बज्यैलाई पनि यहीँ पोल्या, मेरो बाजेलाई पनि यहीँ पोल्या, मेरो बाबुलाई पनि यहीँ पोल्या, त्यो आकर्षण नि। एक्लै भने अनि एक्लै हुनुहुन्छ नि त, एक्लै पनि बसिरहन्छु भन्नुहुन्छ। के भन्ने, उहाँलाई यद्यपि सम्झाइ बुझाइ गऱ्यो भने नि उहाँलाई सकिन्छ फकाउन, बलजफ्ती गर्नुहोस् त हामी पनि भन्दैनौँ। र अहिले कति एकीकृत रूपमा नि बढी सुविधा सम्पन्न रूपमा नि हामीले गऱ्यौँ भने नि, वृद्धाश्रमको व्यवस्था गऱ्यौँ भने मलाई लाग्दछ हामीले नि त्यो ज्येष्ठ नागरिकहरूप्रति केही गरेको ठहर छ कि होइन भने धेरै के देखियो भने केही देखासेखी कस्तो पनि देखियो हाम्रो नेपाली समाजमा भन्दा नि, तपाईँले वृद्धाश्रम चलाउनु भयो, नामसाम यसो आयो अनि म पनि त्यही गर्छु के त्यो, जब कति आवश्यकता छ छैन म त हेर्दिनँ त्यो। हाम्रो नेपाली यो देखासेखी प्रवृत्ति पनि छ।
अथवा उसले गरिराखेकोमा मैले सहयोग गरौँ भन्ने भावना भएन, म पनि गरौँ।
तपाईँलाई अझ रमाइलो रमाइलो कुरो सुनाउँछु। राम्रो वृद्ध चल्यो होइन, झगडा भयो त्यहाँ, त अध्यक्ष कि म अध्यक्ष भन्ने झगडा भयो, चुनाव भयो, तपाईँले चलाइरहनु भएको छ, मैले अर्कै फुटाएर अर्को गरिदिएँ, अनि फेरि पछि मिलेँ, त्यो कुरो बेग्लै हो। त्यस्ता पनि हामीले पायौँ। र यो हाम्रो अलिकति सञ्चालन गर्ने प्रवृत्ति, सञ्चालकलाई म दोष दिन्न है, केही सञ्चालकहरू हेर्नुहोस् यति समर्पित भएर लाग्नु भएको छ, 24 घन्टा त्यहीँ बस्नुहुन्छ, 24 घन्टा त्यहीँ बस्नुहुन्छ उहाँ, घर परिवार छ, बस्नुहुन्छ अत्यन्त राम्रोसित। तर के भइदिन्छ भने कोही के छ भने त्यसलाई अलिकति नि व्यापारिक रूपमा हो कि व्यावसायिक रूपमा हो कि त्यो सञ्चालन अलि त्यो हामीलाई भनौँ न, हामीले पनि कता कता नि शङ्का गर्ने ठाउँ पायौँ।
स्पष्टता देखिएन।
जस्तै तपाईँलाई उदाहरण म दिन्छु, कहीँ कहीँ हामी खबर गरेर गयौँ, हामी यति बजे आउँछौँ है भनेपछि हेर्नुहोस् त्यहाँ 12वटा बिछौना छ भने नि 12वटै बिछौनामा नयाँ तन्दा हालिया हुन्छ, एउटै खालको एउटै रङको नयाँ, त्यहाँ कोही सुतेको पनि हुँदैन।
आउँदैछौँ।
त्यो सम्भव छ छैन त्यो। अनि बाथरुम फेरि हाम्रो कस्तो हुन्छ भने हेर्दा बाथरुमहरू स्नानघरहरू त्यो हेर्नुपर्ने हुन्छ, त्यो हेर्नै पर्छ, त्यो हामीले चेकलिस्टमा राखेकै छौँ, नियममा पनि छ त्यो। त्यहाँ जाँदाखेरि भर्खर त्यो हार्पिक त्यहाँ भर्खर गरे देखिन्छ, त्यो थाहा हुन्छ।
सरसफाइमा भर्खरै
अनि प्लास्टिकका त्यो पोका सोका आदि इत्यादि एक ठाउँ थुपारेर पनि देख्छौँ हामी, त्यो फोटो खिचेर त ल्याउँछौँ, तर पनि हामी त्यसलाई नि के भन्छौँ, भद्रतापूर्वक भन्छौँ के भन्दा नि अहिले त्यो देखाउनको लागि त्यो अलिकति अब फेरि हामी त न दण्ड गर्न सक्छौँ न सजाय गर्ने अधिकारी केही पनि होइनौँ, हामी सिफारिस गर्छौँ भनेपछि उहाँहरूलाई के हुन्छ, काठमाडौँबाट आयो रे भन्ने बित्तिकै नि के हुन्छ भने त्यो के यसलाई देखाउनुपर्छ भन्ने नि त्यो प्रवृत्ति नि पायौँ।
आँखामा छारो हाल्ने काम मात्रै भयो, सिफारिस गर्ने हो।
अर्को रमाइलो प्रवृत्ति हामीले के पायौँ भने हामीले अब गाडीमा गयौँ नि, गएपछि कुनै हेरचाह केन्द्रमा गयौँ अथवा वृद्धाश्रम गयौँ, हाम्रो चालक त त्यहीँ गाडीमै हुन्छ अथवा बाहिर हामी भित्र गइरहेको हुन्छौँ। अनि त्यहाँ मान्छेहरू आएर नि के भन्दो रहेछन् भने नि यहाँ अलिक धेरै डलर दिएर जानु है, डलर धेरै दिनु, यो राम्रो छ भन्छन् कि त्यो हाम्रो चालकले हामीलाई सुनाउँछ।
मानव गैर सरकारी सङ्घ संस्था आए पैसा बाँड्ने।
हामी पैसा बाँड्न गयौँ डलर, पैसा पनि यहाँ समस्या होइन कि डलर भन्छन् नि। डलर जब कि यद्यपि हाम्रो गाडी ठुलै छ, ठुलै गाडीहरू हुन्छ भनौँ न, अब त्यो अलि आकर्षकै होला आएको गाडी हो, तर गाडी भएपछि त्यो पनि कटु अनुभव पनि हामीले बोकेर आयौँ। मानिसको त्यो रहेछ, पैसा बाँड्न गइँदो पनि रहेछ। अनि अब त्यो बाँड्न गइन्छ भनेर नकारात्मक लियौँ है, र सकारात्मक के लियौँ भने हेर्नुहोस् राम्रो के छ भने यो मनकारी भनेको छौँ हामीले, त्यहाँ मनकारी मनहरू नि यति छन् बयान गरी साध्य नै छैन। अहिले जन्मोत्सव मनाउने, विवाहको त्यो वार्षिकोत्सव मनाउने, बच्चाहरू जन्मियो भने त्यसको केही गर्ने, त्यो त्यहाँ लगेर नि त्यहाँ बाँड्ने, कपडा बाँड्ने, खाना बाँड्ने, मिठो मिठो बाँड्ने, ती सब चाडपर्वमा गएर बाँड्ने, त्यो यति प्रवृत्ति छ आम व्यक्तिमा पनि रहेछ त्यो असाध्यै।
तर सञ्चालकहरूले वृद्ध वृद्धाका लागि छुट्याइएका बजेटमा ती ढङ्गका खर्च कटौती गरेर यता वृद्ध वृद्धाको स्याहारका लागि खर्च गरेको त्यस्तो केही देखिन्छ?
अब त्यो बजेट चाहिँ हामीले हेरेनौँ, नहेरेको कुरो तपाईँलाई नि हेर्ने हाम्रो काम पनि त्यो होइन कि, त्यसले गर्दा हेरेनौँ पनि, त्यो तपाईँलाई यथार्थ कुरा मैले भन्नुपर्छ। र त्यो हामीले कति खर्च के भन्ने हेरेनौँ। हामीले सिर्फ के गऱ्यौँ भन्दाखेरि कि एक ठाउँमा हामी संजोगले नि खाना खाने बेला पुगेछौँ, अनि उहाँहरूले आग्रह गर्नुभयो खानुहोस्, हामी यहीँ खाउँ भनेर भन्नुभयो। अनि हामीले शर्त के राख्यौँ भन्दा नि जुन बुवा आमालाई जुन खाना खुवाउनुहुन्छ त्यही खुवाउने भए खान्छौँ, नत्र खाँदैनौँ भन्यौँ। खायौँ हामीले, त्यही खायौँ, सँगै बसेर खायौँ। किन खायौँ कि भन्दा कस्तो खुवाइँदो रहेछ, हाम्रो अध्ययनको विषय त्यो थियो, त्यो हाइजेनिक छ कि छैन, त्यसमा क्यालोरी पुग्छ कि पुग्दैन। यद्यपि हामी फेरि प्राविधिक होइनौँ, त्यो हामी डक्टर पनि होइनौँ, र पनि अनुभूति गर्ने एउटा सामान्य मान्छेको हिसाबले नि कस्तो दिँदो रहेछ अनि हेऱ्यौँ त्यो।
जिब्राको स्वादले अनुभूति गर्ने कुरा भयो।
ती कुरा मलाई लाग्छ मानवाधिकार आयोगले नि हामीले सूक्ष्मभन्दा सूक्ष्म रूपले नि ती समस्याहरू केलाएका छौँ र समस्याको जरोसम्म पुगौँ। यो त जुन तथ्याङ्क तपाईँलाई दिएँ नि, भोलि नै यो तथ्याङ्क अलग हुन सक्दछ, पछि एक महिनापछि जानुहोस् अलग हुन सक्दछ। र मानव अधिकार आयोग जुन दिन त्यो पोइन्टमा पुग्यो त्यो दिनको तथ्याङ्क हो। तर एउटा मूल कारण के त, मान्छे किन वृद्धाश्रमप्रति लालायित छ, त्यो लालायित नहुनुपर्ने कारण के हो त? अनि तपाईँलाई रोचक कुरा अर्को भन्दछु, हेर्नुहोस्, केही कि तराईमा पनि गयौँ हामी 75 जिल्लामध्ये नि, त्यहाँ नि तराईमा गरिबी छैन र छ नि, पर्याप्त छ गरिबी, तर त्यहाँ मान्छेहरू बस्न रुचाउनु हुँदो रहेछ। हजुर, छैन।
वृद्धाश्रमप्रति आकर्षण छैन,
किन छैन त? हाम्रो त्यही खुल्दुलीको विषय पर्यो। अब अध्ययन गर्नु पर्यो, सञ्चालकहरूलाई भेट्यौँ, बुद्धिजीवीहरूलाई भेट्यौँ, अनि यहाँ पनि काठमाडौँ छलफल चलायौँ र हामीले 4-5 वटा कारण भेट्टायौँ जो अरूले पनि अनुकरण गर्नुपर्ने स्थिति छ सबैले। जस्तै राम्रो कुरो सबैले अनुकरण गरौँ। जस्तै हेर्नुहोस्, नम्बर 1, प्रचार छैन। वृद्धाश्रम छ, त्यहाँ निःशुल्क खाना पाइन्छ, बस्न पाइन्छ, लाउन पाइन्छ भन्ने त्यो के छैन, प्रचार छैन, होइन? नम्बर 1। नम्बर 2 के छ भने त्यहाँ परिवार संयुक्त परिवार छ, परिवार टुटेको छैन, एकल परिवार छैन त्यहाँ। दोस्रो। तेस्रो, परिवारका सदस्यहरूले ज्येष्ठ नागरिकलाई समय दिन्छन्। समय नि भनौँ, हजुरआमाको कथा नातिले सुनिदिन्छ, नातिनीले सुनिदिन्छन्, बुहारीले हेरिदिन्छन्। अनि अर्को कुरो के छ, त्यहाँ असल छिमेकीपन छ। गाउँ घरहरू झुरुप्प हुन्छन्, पहाडको जस्तो एउटा यहाँ अर्को अर्को टाकुरामा त्यस्तो छैन, झुरुप्प छ, एकै ठाउँ हुन्छ, सबैको दुःख सुख सेयर हुन्छ त्यहाँ। अनि सबैभन्दा ठुलो कुरो तपाईँ भन्नुहोला के भन्नुहोला, हाम्रो ठम्याइमा भने त्यहाँ सामाजिक सञ्जालको प्रयोग छैन, लगभग छैन।
छैन, धेरै कम छ।
मोबाइल छैन, नेट छैन, इन्टरनेट छैन। त्यसले गर्दाखेरि यदि त्यो हुने बित्तिकै बुहारी, छोरो, नाति नातिना त्यसैमा झुम्मिन।
फरक फरक हुन्छ जिन्दगी।
हजुर, एकदम। यसले यद्यपि अब त्यो कुरो हामी हटाएर हटाउन सक्दैनौँ। अब आजको जमानामा मोबाइल हटाउँ, इन्टरनेट हटाउँ, फेसबुक हटाउँ भन्न थाल्यौँ भने हुँदैन, त्यो व्यवहारिक हुँदैन। तर त्यस कारणले हुँदैन। यो कुरोको अनुकरण नि फेसबुक, इन्टरनेटहरू आदि इत्यादि सामाजिक सञ्जाल आवश्यक छ, तर त्यसको चाहिँ सीमित प्रयोग हुनुपर्दछ, ती लट्ठिने होइन भन्ने खालको नि खोइ सन्देश।
भनेपछि हामीले लोभले काम गर्यो, आफ्ना बाबा आमा अथवा ज्येष्ठ सदस्यलाई वृद्धाश्रममा लैजानुपर्छ भन्ने प्रचार प्रसार सँगसँगै लोभले काम गर्यो केही हदसम्म।
हजुर हजुर,
पारिवारिक विरासतका सन्दर्भमा हामी टुट्दै गयौँ र प्रविधिको प्रयोगले हाम्रो पारिवारिक जीवनमा विखण्डन ल्यायो, न्यानोपन टुटाइदियो।
हाम्रो न्यानोपनमा चिसोपन ल्यायो। अर्को पनि एउटा कारण छ, हेर्नुहोस्, अर्को नि कारण भन्छु। खास गरी मेरो यो कारण जुन छ, हामीले पत्ता लगाएको कारण यो सहरतिर नि, सहर बजारतिर बढी सान्दर्भिक हुन्छ। त्यहाँ के हुन्छ हेर्नुहोस्, एउटा बच्चा जन्मिन्छ, बच्चाले आमाको दुध कति दिन खान्छ? छोरो छोरी जो सन्तानले नि मुस्किलले एक हप्ता, 2 हप्ता, एक महिना, त्योभन्दा बढी खाँदैन।
त्यसभन्दा बाहेक अर्को व्यस्तता सुरु भयो आधुनिकताको नाममा।
व्यस्तता पनि सुरु हुन्छ, आधुनिकताको नाममा शरीर बिग्रिन्छ, के बिग्रिन्छ आदि इत्यादि। त्यो अहिले त्यत्रो अभियान चलिरहेछ नि, आमाको दुध पोसिनु, आमाको दुध खुवाउनु भन्ने नि, त्यो कतै अलिअलि नारै पो हो कि जे होस्, त्यो बच्चाले आमाको त्यो स्नेह जुन छ नि, एउटा दुध स्तन आमाको चुसेर अर्को स्तनमा लात्ताले हान्ने, साना पैतालाले हान्ने नि, त्यो वातावरणले पाउँदैन।
पाउँदैन,
त्यसपछि ऊ के हुन्छ, बामी सर्न थाल्छ, अलिकति ठुलो हुन्छ ऊ।
डे केयरतिर गयो।
अनि पहिला वाइपर दिसा पिसाब दिनभरि ऊ दिसा पिसाब त्यहीँ गर्छ, त्यहीँ डुब्छ, त्यहीँ दिसा गर्छ, त्यहीँ पिसाब गर्छ, बेलुका अभिभावक आएर खोलिदिन्छन् त्यो, होइन? यद्यपि त्यो बच्चोले बुझ्दैन के हो भनेर, र पनि नि उसको सुसुप्त मनस्थितिमा कहीँ न कहीँ नि त्यो बस्छ। अनि त्यसपछि अलिक ठुलो भयो डे केयरतिर गयो, अलिक ठुलो भयो बोर्डिङमा, अनि बोर्डिङमा हामी राख्छौँ बच्चा बच्चीलाई। अनि के भन्छौँ, त्यहीँ राख्छौँ, जान्छौँ भेट्न महिनामा एकचोटि, हप्तामा एकचोटि, हप्तामा एकचोटि बढी, बल्ल बल्ल कहिलेकाहीँ छुट्टीमा ल्याउँछौँ होला। उसले सम्झिन्छ त्यो होस्टेललाई नै सर्वस्व सम्झिन्छ, उसले आफन्त कसलाई सम्झिन्छ, आफ्नै साथीहरूलाई, शिक्षक हद भए शिक्षकलाई, अरूलाई सम्झँदैन है।
साथी सर्कल,
अनि अलिक ठुलो हुन्छ, एसएलसी गर्छ भनौँ न, अब अहिले के एसइसी के के भन्छन्, जे होस् त्यो गयो।
एसी,
अनि के त्यसलाई के भनिन्छ, हामी के सिकाउँछौँ, बाबु राम्रो पढ, तँ अमेरिका जानुपर्छ, तँ अस्ट्रेलिया जानुपर्छ, किनभने नि त्यो फलानु घरको नि गएको छ, फलानु नि गयो, छोरी अस्ट्रेलिया, छोरा अमेरिका, अनि भान्जो न्युजिल्यान्ड छ, तँ जानुपर्छ भन्छौँ। त्यो बच्चाको दिमागमा के हुन्छ, 11-12 क्लास मैले राम्रो पढ्नुपर्छ, बाहिर जानुपर्छ, पैसा कमाउनुपर्छ है भनेपछि ऊ के गर्छ, जब 12 क्लास पास गर्छ उसको दिमागमा नि विदेश जानु बाहेक के पनि रहँदैन।
उसले मेरो बाउले मलाई माया गर्यो, मेरो आमाले माया गर्नुभयो, मेरो हजुरबुवा, मेरो हजुरआमा, मेरो दिदी, मेरो दाजु, त्यो मेरो नाताको मामा माइजू आदि इत्यादि भनौँ न, हुइसक्छ, ऊ जान्छ।
मेरो परिवार, मेरो समाज ब्रेन वास भइसक्छ त्यति बेलासम्म।
अब तपाईँ त्यो बच्चाबाट, त्यो बच्चीबाट नि अब प्रेमको आश गर्नुहुन्छ, माया नि। म बुढो भएँ, यदि मैले त्यसरी बच्चाहरू हुर्काएको रहेछु भने म बुढो भएँ, अब मेरो छोरोले हेरेन, मेरो छोरीले मलाई हेरिन भन्ने नि मलाई अधिकार कहाँबाट रहन्छ? तपाईँलाई अधिकार कहाँबाट रहन्छ? रहँदैन। किन माया हामी दिँदैनौँ भने उसले माया गर्दैन त्यो। र अहिले के छ भन्नुहोस्, धेरै विदेशमा छन् नि, 1 लाख 2 लाख नेपाली रुपियाँमा गाह्रो होइन उनीहरूलाई, होइन? बाबुआमालाई पठाउन के पनि गाह्रो होइन। तर एउटा विदेशमा काम गर्नेलाई एक महिना आएर बस भन्न पनि सकिँदैन, गाह्रो हुन्छ।
गाह्रो छ।
यो यथार्थ हो। र यो परिवर्तन पनि नि हामी रोकेर रोक्न सक्दैनौँ। अब के छ भने
अथवा यो परिवर्तनलाई व्यवस्थापन त गर्न सकिएला कि मानवीय कोणबाट?
राइट, मेरो भनाइ त्यति नै हो हजुर। यति नै के गरौँ भने यो जुन छ यो यथार्थलाई स्वीकार गरेर गाली गरेर हुँदैन। कस्तो कुलङ्गार छोरो रहेछ, कस्तो कुलङ्गार छोरी रहेछ,
त्यो त हामीले कल्चर जन्मेदेखि नै सिकायौँ नि त, कुलङ्गार कल्चर सिकायौँ।
सिकायौँ, त्यो गलत गऱ्यौँ हजुर, हो सिकायौँ। कल्चर अब त परिवर्तनलाई आत्मसात नगर्दा अगाडि बढ्नै सकिन्न। परिवर्तनलाई आत्मसात गरौँ, तर यी समस्याहरू चिनौँ र व्यवस्थापन गरौँ, तब मात्रै ज्येष्ठ नागरिकका हक र अधिकार नि हुन्छ, व्यवस्था हुन्छ। अहिले राष्ट्रिय मानवाधिकार आयोगको अध्ययन पनि त्यही नै हो, कसरी व्यवस्थापन गर्ने यो जुन समस्याहरू छन् नि, पहिला समस्याको चिनारी गरौँ, त्यसपछि व्यवस्थापनको उपाय खोजौँ। त्यसको लागि हामी विज्ञहरूको पनि सहयोग लिँदैछौँ। तपाईँलाई बताउँ, अस्ति केही डाक्टर साहबहरू आउनुभयो, हामीले बोलायौँ, रिक्वेस्ट गऱ्यौँ, जो यो ज्येष्ठ नागरिकलाई लाग्ने रोगहरूको विषयमा नि, अल्जाइमर जस्ता रोगहरू लाग्छन्, उहाँहरूलाई बोलायौँ र भने सल्लाह गऱ्यौँ, डाक्टर साहब भन्नुहोस् हामीले के गरौँ, समाज त यही नै हो, उहाँले नै बुझ्नु भएको छ, हामी पनि बुझेका छौँ, हामी यही समाजका बासिन्दा हौँ, के गर्ने कसो गर्ने भन्दा उहाँहरूले हामीलाई ठोस रूपमा यसो गर्नुपर्छ भन्नुभयो। सरकारसँग कुरा गऱ्यौँ, सरकार गर्दिनँ भनेको छैन है, सरकारलाई म नकारात्मक रूपमा हेर्दै हेर्दिनँ। सरकारले लौ योजना ल्याउनुहोस् न भन्छन्, उहाँहरू नै भन्नुहुन्छ, उहाँ सरकार पनि हामीले योजना यसरी गर्नुहोस् भन्यौँ भने नि तयार छ सरकार, हजुर सबै हामी तयार छौँ, तर के गर्ने हामीले बाटो नै खोज्न सकेका छैनौँ।
तयार हुन्छ, संयन्त्र प्रणाली तयार छ।
बाटो
यसको लागि राज्यले चाहिँ कतिको अध्ययन गरेको पाइराख्नु भएको छ?
अब राज्यले त्यो तपाईँले ठिक भन्नुभयो होइन, यस्तो हुन्छ हेर्नुहोस्, यो कुरो के रहेछ भने नि समस्याको गौडा छ नि, मोती टिप्नु छ भने समुद्रमै डुब्नुपर्छ।
जस्तो ठुल्ठुला कार्यक्रमहरू त आइराखेको छ, आकर्षक कार्यक्रमहरू आइराखेको छ, डुब्नुपर्छ,
र हामी चाहिँ अहिले समुद्रको किनारामा बसेर भाषण गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, यो सन्देशले भाषणले यो समस्या समाधान हुँदैन। अनुगमन गर्छौँ होइन, तर अनुगमन पनि कारण खोज्ने हुन्छ नि, त्यो के समस्याको जरो कहाँ छ, हजुर समस्याको जरो कहाँ छ त्यो खोज्ने भन्दा यसो घुमफिर जस्तो हो कि जस्तो नि त्यो गर्छौँ।
समाधान पहिचान गर्नु पर्यो पहिला।
यसरी समस्याको पहिचान मलाई लाग्छ देश नागरिकको हकमा यदि हामी केही गर्छौँ भने नि सबैको दायित्व छ है। यहाँ राष्ट्रिय मानवाधिकार आयोगको मात्रै होइन, नेपाल सरकारको मात्रै होइन, मिडियाको पनि, यहाँहरू जस्तो मिडियाको पनि हजुर सबैले भोग्नै पर्छ, पक्कै हो।
यो एउटा जीवन चक्र हो, सबैले पुग्नै पर्ने एउटा कालखण्ड हो।
र आज कोही 20 वर्षको छ भनेर धेरै फुर्ती नगरे हुन्छ, अब 40 वर्षपछि पनि ज्येष्ठ नागरिक हुन्छ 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 नै, यो हुनैपर्छ। त्यसले गर्दा नि सबैको समस्याको रूपमा नि यसलाई ग्रहण गरौँ। र हामी एउटा नि तपाईँलाई यति मात्रै म वचन दिन्छु मेरो राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट कि हामी एउटा नि प्रतिवेदन, जो अन्तिम प्रतिवेदन हामी मङ्सिर डिसेम्बर 10 यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हो, त्योभन्दा अगाडि नै एउटा जारी गर्छौँ। जारी गर्ने प्रतिवेदनमा के के गर्ने, सामाजिक पक्ष के गर्ने, पारिवारिक पक्ष के गर्ने, अनि आर्थिक पक्ष के गर्ने, कानुनी पक्ष, स्वास्थ्यको पक्ष, हरेक पक्षलाई नि सम्बोधन गर्ने प्रयास गर्दछौँ। फेरि त्यहाँ एक्लो राष्ट्रिय मानवाधिकार आयोग त केही पनि होइन, त्यहाँ विभिन्न समूह समूह बनाएर नि हामीले छलफल गरिरहेछौँ अहिले।
भनेपछि नीति निर्माण र योजना तर्जुमा गर्ने सन्दर्भमा त्यो एउटा कोसे ढुङ्गा बनोस् तपाईँहरूको प्रतिवेदन भन्ने तपाईँहरूको अभियान हो।
हजुर हजुर, हाम्रो अभियान हो यो, कति सफल हुन्छौँ त्यो भविष्यले बताउला।
तर समग्रतामा हामी अन्त्य अन्त्यमा छौँ।
हजुर
यहाँहरूले धेरै कुराहरू थिए, यहाँसँग मैले मृत्युदण्डको सन्दर्भ अलिकति जोड्न चाहिराखेको थिएँ, अब समयले साथ दिएन, अर्को दिन संवाद गरौँला।
हजुर, अर्को दिन गरौँला। हजुर हस्,
यो आज ज्येष्ठ नागरिक दिवसकै सन्दर्भ जो जो आश्रममा आश्रित हुनुहुन्छ, सुधार सहयोग गृहहरूमा गएर बसिराख्नु भएको छ, आश्रय लिइराख्नु भएको छ, त्योभन्दा बाहेक समाजमा भएका वृद्ध वृद्धाका सन्दर्भमा चाहिँ के छ, यहाँहरूको अध्ययनले के भन्छ?
हो होइन
त्योभन्दा विकराल समस्या छ कि?
छ, किनभने छ धेरै छ, धेरै विकराल समस्याहरू छन्। र हामीले त अहिले ज्येष्ठ नागरिक वृद्धाश्रममा बस्ने ज्येष्ठ नागरिकको आँखाबाट सबै समस्यालाई केलायौँ।
त्यहाँ उहाँहरूको समस्या आफ्ना खालका होलान्, बाहिर पनि छ। बाहिर पनि हेर्नुहोस्, तपाईँलाई रमाइलो एउटा रोचक तथ्य भन्छु। एउटा अहिले विशेषज्ञताको जमाना हो होइन, ज्येष्ठ नागरिकलाई लाग्ने रोगहरू जुन छन् नि, रोगको उपचार गर्ने त्यो विषय पढेको हुनुपर्दछ। हुन त जसले पनि, जुन डाक्टरले पनि सामान्यतः जाँचेर औषधि गर्न सक्नुहुन्छ। मैले डाक्टर विज्ञता कतिजना विज्ञ हुनुहुन्छ यो देशमा, नेपालभरिमा जिरियाट्रिक विषयको अध्ययन गर्नुभएका एकजना डाक्टर एकजना हुनुहुन्छ।
तर विज्ञता र क्षमताको कुरा अलि फरक होला। अध्ययन गरेका 2.5 लाख वृद्ध वृद्धाका लागि, ज्येष्ठ नागरिकको लागि 25 लाखका लागि
25 लाख, 25.5 लाखको लागि भनौँ न, 25-30 लाख पनि पुग्यो होला। अब उहाँ एकजना डाक्टर, अब यो सन्तोषप्रद भयो त यो आँकडा हो?
एकजना
अब सरकारले के गर्नु पर्यो त? 7 प्रदेशमा कम्तीमा एक प्रदेशमा 2 जना, 3 जना, 4 जना पुगाउनु पर्यो नि त। छात्रवृत्ति दिलाउँ, पढ्न पठाउँ, तयार गरौँ, तयार गर्नु पर्यो। यो डाक्टर मात्र तयार गरेर हुँदैन है, फेरि नर्स पनि चाहिन्छ, हेरालुहरू पनि चाहिन्छ, केयर गिभरहरू पनि चाहियो नि त। सबै खै तालिम, खै व्यवस्था। यसरी मैले के भन्न खोजेँ भन्दा नि, त्यो रोगको समस्या त सबैलाई छ, ज्येष्ठ नागरिकहरू। अर्को हेर्नुहोस्, म त कानुनकै विद्यार्थी परेँ, म देख्दछु धेरै विकराल सम्पत्ति सम्बन्धी समस्या। हामीले यस्तो एउटा वृद्धलाई पनि भेट्यौँ, ज्येष्ठ नागरिक आमालाई भेट्यौँ एउटा वृद्धाश्रममा, कि उहाँको सबै सम्पत्ति हालैको बकसपत्र गरेर लिइयो, केही समय राखियो, त्यसपछि घरबाट निकालियो, निकालिदियो। निकालेपछि कहाँ आउनुभयो त उहाँ? वृद्धाश्रममा।
वृद्धाश्रममा।
खाने बास केही छैन, जीवनभरि काम लगाइयो उहाँलाई नि, किनभने उहाँ बाल विधवा हुनुहुन्थ्यो। परिवारले पनि दाजु भाजु भाउजू आदि राखे उहाँलाई। जब अलि वृद्ध हुनुभयो, हात खुट्टा बस्न छोड्यो, अनि के गरियो? मिल्काइयो, वृद्धाश्रममा लगेर फालियो। त्यस्तै हेर्नुहोस्, हजुर, प्रतिनिधि पात्रहरू यस्ता छन् र हाम्रो समाज कति हामी कहाँ यति जीवनभरि यसले 40 वर्ष, 50 वर्ष, 60 वर्ष हामीले काम मैले लिएँ, अब उहाँलाई अलिकति सेवा सुविधा दिउँ, अब सक्नुहुन्न भन्ने हामी सोच्दैनौँ।
समाजका प्रतिनिधि घटनाहरू भए यस्ता।
अब त्यो काम सिद्धिएपछि सिद्धियो काम भन्ने नि, त्यो हाम्रो सोचाइ छ। र त्यस्तै हेर्नुहोस्, कानुनी समस्या छ, पारिवारिक समस्या छ। तपाईँलाई रमाइलो कुरा सुनाउँदछु एउटा नि, खास गरी कस्तो भन्दा एकल छ भने नि, दुईजना छन्, दम्पति छन् भने केही हदमा नि समस्या हुँदो रहेनछ, कुरा गर्ने साथी हुन्छ, हजुर, पार्टनर हुँदो रहेछ।
एक अर्काको सहारा भए।
तर के हुन्छ, एकल छ, विधुर होस् विधवा होस्, एक्लै, घरमा कोही पनि छैन, के गर्ने? छोरो काममा गयो, बुहारी काममा, जागिरमा गयो, कुनै काममा गयो, विदेशमा अथवा स्कुल कलेजमा अलि साना छन् भने, अनि त्यो ज्येष्ठ नागरिक के गर्ने?
नाति नातिना विदेशमा।
भित्तासँग कुरा गर्ने कि छानासँग कुरा गर्ने, साथी छैन।
त्यो एकाङ्कीपनले गर्दा अरू अर्को समस्या।
त्यसले गर्दा के हुन्छ, उहाँलाई अनि डिप्रेसन लगायतका रोगहरू सुरु हुन्छ। यो समस्या यति जटिल रूपमा नि अहिले म भन्दछु, यो समाजको रूपान्तरणले गर्दा नि समस्या अरू बाहिरको पनि, बाहिरका समस्याहरू पनि। अनि यो कुरो हेर्नुहोस्, फेरि हामी के लुकाउँछौँ हामी किन लुकाउँछौँ? घरको कुरो बाहिर भन्नुहुन्न भन्छौँ नि, भन्न
फेरि समाज यही हो, निकालिदिएला घरबाट।
निकालिदेला, अनि के खाने के लाउने एउटा कुरा। अर्को कुरो नि घरको इज्जत भन्छौँ हामी। मैले मलाई बुहारीले एला गरी, छोराले एला गर्यो भने बाहिर लगेर समाजले अरूले खुच्चिङ भन्छन् होइन, जोरी पारीले खुच्चिङ भन्लान् भन्ने त्यो मानसिकता हामीमा छ। त्यो हामी के गर्छौँ, मनको मनमै राखिराख्छौँ। एउटा आमाले भनेको नि मलाई बडा, एउटा दिवा सेवा केन्द्रमा म आफै पुगेको थिएँ, धेरै धेरै त म पुगेको छैन, मेरा साथीहरू गए, कर्मचारीहरू जानुभयो र गएँ। उहाँले के भन्नुभयो भने दुईजना हुनुहुन्थ्यो कि किन के छ आमा भनेर सोधेँ, के भन्नुहुन्छ, दिनभरि नि एउटा कुनामा बसेर म पनि रुन्छु ऊ पनि रुन्छे, रुन्छौँ दिनभरि रुन्छौँ, हाम्रो मन शान्त हुन्छ बाबु, अनि घर जान्छौँ भन्नुभयो के। त्यो रुँदा पनि के मन शान्त हुन्छ, पीडा होला, त्यो पीडा के छ कसो छ मैले सोधिनँ पनि, उहाँहरूले मलाई भन्नु पनि भएन, किनभने म एउटा उहाँहरूको अपरिचित व्यक्ति थिएँ। हामी दिनभरि रुन्छौँ भन्नुहुन्थ्यो कि त्यो त्यस्तो नि। अब भन्नु, अब म पनि असहाय थिएँ, म के गर्न सक्छु र उहाँको रोदनलाई रोक्नको लागि। तर मैले प्रण के गरेँ भने होइन, दुईवटा कुरो, केही गर्छु व्यक्तिगत रूपले पनि होइन।
यिनीहरूको लागि कम्तीमा केही न केही गर्नु, नीति निर्माण तहमा योजनाबद्ध रूपमा।
यदि अहिले त म भनौँ एउटा सार्वजनिक पदमा छु, पदाधिकारीको हैसियत मेरो छ, मेरो कुरो सरकारले, मेरो आयोगको कुरा सरकारले मान्न सरकार बाध्य हुन्छ, संविधान निर्देशन गर भन्ने अधिकार पनि दिएछ, गरौँला। म जब निस्किन्छु नि यहाँबाट, आयोग त सधैँ मेरो होइन, उनीहरूको लागि भनौँ एउटा मैले देखेँ एउटा वृद्धाश्रममा एकजना प्यारालाइसिसबाट लडिरहेको वृद्धा देखेँ मैले, जेठी आमा देखेँ मैले त्यहाँ।
उनीहरूका लागि, त्यो वर्गको लागि केही गर्छु।
अनि त्यो आमा देखेँ, दिसा पिसाब त्यहीँ हुन्थ्यो, भर्याङ कोनेर सुताइरहेको थियो, गनाउनु भएको थियो, स्वाभाविक हो त्यो। अनि खोइ त उहाँको हेरचाह, एकजना बहिनी थिइन्, मुस्किलले 17-18 वर्षकी, उहाँले गर्छन्। कतिपय वृद्ध देख्यौँ खान सक्नुहुन्न, हात चल्दैन खाना नि। अनि कसरी खानुहुन्छ भन्दा अर्को जो हुनुहुन्छ नि, अर्को सहयोगी छैन, अर्को ज्येष्ठ नागरिक जसको हात खुट्टा चल्छ नि, उहाँले ल्याएर आफूले खाएपछि थालमा ल्याएर उहाँलाई खुवाउनु हुँदो रहेछ।
कोही सहयोगी
त्यो पनि हामीले देख्यौँ। ती बिजोग नि वृद्धाश्रमको धेरै बिजोगहरू नि देख्यौँ र अलि राम्रोसँग चलाउनु पर्छ भन्ने हामी आग्रह त पक्कै पनि राख्छौँ।
हुन्छ। समय सकिएको छ, समय र संवादको लागि धन्यवाद।
हस्,
विषयहरू धेरै थिए, अर्को बसाइमा संवाद गरौँला।
फेरि गरौँला। हस्, धन्यवाद। हामीले पनि जुन मानवाधिकार आयोगले जे गरिरहेछ सबै अझ तपाईँलाई भन्छु, के भन्छ हामीलाई नि जहाँ गयौँ नि हामीलाई कसरी प्रोत्साहित गर्नुभयो भन्दाखेरि पहिलो पटक के खाइरहनु भएको छ आमा, के खाइरहनु भएको छ बा, कसरी बस्नु भएको छ, सन्चै हुनुहुन्छ भनेर सोध्न कोही आइदियो बाहिरको मान्छे। तपाईँहरूलाई नेपालभरिका देशभरिका यो हामी वृद्ध वृद्धाको आशीर्वाद लागोस् भनेर नि आयोगलाई उहाँले आशीर्वाद दिनुभएको थियो।
भनेपछि समग्रतामा के बुझौँ, आयोगका पदाधिकारीहरू जहाँ जहाँ जानुभयो अधिकांश वृद्धाश्रमबाट रोएर फर्किनुभयो, मन रोएको छ।
भन्दा भन्दा हुन्छ, मन रोयो, मन चाहिँ त्यहाँ के कहीँ एक दुई ठाउँमा होला जहाँ कि हामी हाँसेर पनि निस्क्यौँ, सबैतिर बहुसङ्ख्यक केही व्यक्तिमा चाहिँ हामीलाई अलिकति मन चिसो बनाएर नमिठो लिएर मन लिएर नै निस्क्यौँ।
तर बहुसङ्ख्यक वृद्ध वृद्धा ज्येष्ठ नागरिकको
केही ठाउँमा मात्रै होला जहाँ हामी बडा खुसी भएर निस्क्यौँ र केही ठाउँमा सञ्चालकहरूले यति राम्रो काम गर्नुभएको छ, तारिफ गऱ्यौँ, ल है म्याडम, ल है सर, गरौँ, राम्रो गर्नुभएको छ, अरू त हामी केही गर्न सक्दैनौँ, तपाईँलाई नै आभार प्रकट गर्न सक्छौँ, त्यति भन्न सक्छौँ र हाम्रो प्रतिमा त्यो कुरो अङ्कित पनि हुन्छ।
प्रोत्साहन दिने हो। हुन्छ हुन्छ हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा अवसर पारेर राष्ट्रिय मानव अधिकार आयोगका वरिष्ठतम सदस्य, सर्वोच्च अदालतका पूर्व न्यायाधीश पनि हुनुहुन्छ प्रकाश ओस्तीसँग संवाद गऱ्यौँ। मुलुकका विभिन्न जिल्लामा गएर सञ्चालित वृद्धाश्रम आश्रयस्थलहरूको स्थलगत अवलोकन गरिसके पछाडि राष्ट्रिय मानव अधिकार आयोगले अहिले प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। अध्ययन चलिराखेको छ र अधिकांश वृद्ध वृद्धा अथवा ज्येष्ठ नागरिक जो अनुभवले खारिएका, विगतसँग जुधेर आएका, जसबाट हामीले हाम्रो पुस्ताले धेरै कुरा सिक्न सक्छ, सिक्नुपर्छ, उनीहरूलाई अपहेलित अवस्थाबाट वृद्धाश्रममा लगेर थन्क्याइएका तितो अनुभव, नमिठो अनुभवका साथमा राष्ट्रिय मानव अधिकार आयोगले अहिले सरकारलाई मार्ग निर्देश गर्ने ढङ्गबाट केही न केही गर्नुपर्छ भन्ने अभियान चलाइराखेको छ। त्यही अभियान अन्तर्गत हामीले होस्टेमा हैँसे गर्ने यो प्रयास गऱ्यौँ। सन्दर्भ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। समय अनि संवादका लागि म प्रकाश ओस्तीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।